दोस्रो राजाको पुस्तक 8 अध्यायको 1 देखि 29 पद। तब जुन स्त्रीको छोरालाई एलिशाले जीवित पारेका थिए ती स्त्रीलाई उनले भने, उठ, तिमी र तिम्रो घराना जाऊ र जहाँ बसोबास गर्न सक्छौ त्यहाँ बसोबास गर, किनकि परमप्रभुले अनिकाल डाक्नु भएको छ र त्यो चाहिँ 7 वर्षसम्म यस देशमा पर्नेछ। तब ती स्त्री उठिन् र परमेश्वरको जनको वचन अनुसार गरिन् अनि तिनी गइन् र आफ्नो घरानासित 7 वर्षसम्म पलिस्तीहरूको देशमा बसोबास गरिन्। अनि यस्तो भयो, 7 वर्ष बित्न लाग्दा ती स्त्री पलिस्तीहरूको देशबाट फर्केर आइन् अनि तिनी आफ्नो घर र आफ्नो जमिन फिर्ता पाउनलाई राजालाई निवेदन गर्न गइन्। अनि त्यस घडी राजा चाहिँ परमेश्वरको जनको सेवक गेहजीसित यसो भन्दै कुरा गरिरहेका थिए, म तिमीलाई बिन्ती गर्छु, एलिशाले गरेको सबै महान कार्यहरूको विषयमा मलाई बताऊ। अनि यस्तो भयो, एलिशाले त्यस मरेकोलाई जीवित पारेको कुरा उसले राजालाई सुनाउँदै गर्दा हेर, तिनै स्त्रीले जसको छोरालाई उनले जीवित पारेका थिए आफ्नो घर र आफ्नो जमिन फिर्ता पाउनलाई राजालाई निवेदन गर्न लागिन्। तब गेहजीले भने, हे मेरा प्रभु महाराज, यिनी नै ती स्त्री हुन् र यिनको छोरा यही हो जसलाई एलिशाले जीवित पारेका थिए। अनि राजाले ती स्त्रीलाई सोद्धाखेरि यिनले तिनलाई बताइदिइन्। तब राजाले यसो भन्दै तिनका निम्ति एकजना अधिकारीलाई खटाए, यिनका जे जति थिए त्यो सबै, साथै यिनले देश छोडेर गएको समयदेखि अहिलेसम्म खेतबारीका सबै उब्जनीहरू यिनलाई फर्काइदेऊ। अनि एलिशा दमस्कस आए। अरामका राजा बेनहदद बिरामी थिए अनि परमेश्वरको जन यहाँ आइपुगेका छन् भन्दै तिनलाई सुनाइयो। तब राजाले हजाएललाई भने, तिम्रो साथमा एउटा सौगात लिएर परमेश्वरको जनलाई भेट्न जाऊ अनि म यस रोगबाट निको हुन्छु कि हुँदिन सो कुरा तिनीद्वारा परमप्रभुलाई सोधखोज गर। तब हजाएल उनलाई भेट्न गए र आफ्नो साथमा एउटा सौगात दमस्कसको हरेक उत्तम थोक लिए, 40वटा ऊँटहरूको भारी। अनि त्यहाँ पुगेर तिनी उनको सामु उभिए र भने, तपाईँका छोरा अरामका राजा बेनहददले म यस बिरामीबाट निको हुन्छु कि हुँदिन भन्दै मलाई तपाईँ कहाँ पठाउनु भएको छ। अनि एलिशाले तिनलाई भने, जाऊ र उनलाई भन, तपाईँ अवश्य निको हुनुहुनेछ, तर परमप्रभुले उनी निश्चय नै मर्नेछन् भनी मलाई प्रकट गर्नुभएको छ। अनि हजाएल लज्जित नहुन्जेल उनले एक टक लाएर हेरिरहे। तब परमेश्वरको जन रोए। अनि हजाएलले भने, हे मेरा प्रभु, तपाईँ किन रुँदै हुनुहुन्छ? अनि उनले जवाफ दिए, किनकि जुन खराबी तिमीले इजरायलीहरूलाई गर्नेछौ त्यो म जान्दछु। उनीहरूका किल्लाहरूमा तिमीले आगो लगाइदिनेछौ, उनीहरूका जवान मानिसहरूलाई तिमीले तरवारले मार्नेछौ, उनीहरूका बालबच्चाहरूलाई तिमीले पछार्नेछौ र उनीहरूका गर्भवती स्त्रीहरूको पेट तिमीले चिर्नेछौ। अनि हजाएलले भने, तर तपाईँको दास यो कुकुर के हो कि यसले यस्तो ठुलो काम गर्न सक्छ? अनि एलिशाले जवाफ दिए, परमप्रभुले मलाई प्रकट गर्नुभएको छ, तिमी नै अरामका राजा हुनेछौ। तब तिनी एलिशाबाट हिँडे र आफ्ना मालिक कहाँ आए। अनि यिनले तिनलाई भने, एलिशाले तिमीलाई के भने? अनि तिनले जवाफ दिए, उनले मलाई बताए कि तपाईँ अवश्य निको हुनुहुनेछ। अनि भोलिपल्ट यस्तो भयो, तिनले एउटा बाक्लो कपडा लिए, त्यसलाई पानीमा चोबे र यिनको मुखमाथि फैलाइदिए र यिनी मरे। अनि यिनको सट्टामा हजाएलले राज्य गरे। अनि इजरायलका राजा अहाबका छोरा योरामको 5औं वर्षमा जब यहोशापात यहुदाका राजा थिए, यहुदाका राजा यहोशापातका छोरा यहोराम यहुदामाथि राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा तिनी 32 वर्षका थिए अनि तिनले यरूशलेममा 8 वर्ष राज्य गरे। अनि अहाबको घराना झैँ तिनी इजरायलका राजाहरूको चालमा हिँडे, किनकि तिनकी पत्नी अहाबकी छोरी थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा खराबी गरे। तर परमप्रभुले आफ्ना दास दाउदको खातिर यहुदालाई नाश गर्न चाहनु भएन, जसरी उनलाई साथै उनका सन्तानलाई सधैँ एउटा बत्ती दिनेछु भनी उहाँले उनीसित प्रतिज्ञा गर्नुभएको थियो। तिनको पालोमा एदोमले यहुदाको अधीनता फालेर विद्रोह गर्यो र तिनीहरूले आफूमाथि एउटा राजा बनाए। तब यहोराम सबै रथहरूको साथमा पारी जाइरमा गए अनि तिनी राति उठे र आफ्नो वरिपरि घेरा हालिरहेका ती एदोमीहरूलाई र ती रथहरूका कप्तानहरूलाई प्रहार गरे। तब मानिसहरू आआफ्ना पालहरूतिर भागे। तापनि एदोमले यहुदाको अधीनता फालेर आजको दिनसम्म विद्रोह गरिरह्यो। तब लिब्नाले पनि विद्रोह गर्यो। अनि यहोरामका बाँकी काम कुराहरू र तिनले गरेका सबै कामहरू, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अनि यहोराम आफ्ना पिता पुर्खाहरूसित सुते र तिनका पिता पुर्खाहरूसँग दाउदको सहरमा गाडिए अनि तिनको सट्टामा तिनका छोरा अहज्याहले राज्य गरे। इजरायलका राजा अहाबका छोरा यहोरामको 12औं वर्षमा यहुदाका राजा यहोरामका छोरा अहज्याहले राज्य गर्न थाले। राज्य गर्न सुरु गर्दा अहज्याह 22 वर्षका थिए अनि तिनले यरूशलेममा 1 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम अतल्याह थियो, जो इजरायलका राजा उम्रीकी नातिनी थिइन्। अनि तिनी अहाबको घरानाको चालमा हिँडे र अहाबको घरानाले झैँ तिनले परमप्रभुको दृष्टिमा खराबी गरे, किनकि तिनी अहाबको घरानाको जुवाइँ थिए। अनि तिनी अहाबका छोरा यहोरामको साथमा रामोत गिलादमा अरामका राजा हजाएलसित लडाइँ गर्न गए। अनि अरामीहरूले यहोरामलाई घाइते पारे। अनि अरामका राजा हजाएलसित लडाइँ गर्दा रामामा अरामीहरूले तिनलाई लगाएका चोटहरूबाट इजरायलमा निको हुनलाई राजा यहोराम फर्के। अनि यहुदाका राजा यहोरामका छोरा अहज्याह चाहिँ इजरायलमा अहाबका छोरा योरामलाई हेर्न तल झरे, किनकि तिनी बिरामी थिए। दोस्रो राजाको पुस्तक 9 अध्यायको 1 देखि 13 पद। अनि भविष्यवक्ता एलिशाले भविष्यवक्ताहरूका शिष्यहरूमध्ये एकजनालाई बोलाएर उनलाई भने, तिम्रो कम्मर कस र तिम्रो हातमा यो तेलको सानो भुँडुल्को लिएर रामोत गिलादमा जाऊ। अनि जब तिमी त्यहाँ पुग्छौ तब त्यहाँ निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज अनि गएर तिनलाई तिनका दाजुभाइहरूको बीचबाट उठाऊ र तिनलाई भित्री कोठामा लैजाऊ। त्यसपछि त्यो तेलको सानो भुँडुल्को लिएर तिनको शिरमा खन्याऊ र यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई इजरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। त्यसपछि ढोका खोल, भाग र नपर्ख। तब ती जवान मानिस अर्थात् ती जवान भविष्यवक्ता रामोत गिलादमा गए। अनि जब उनी त्यहाँ पुगे तब हेर, सेनापतिहरू बसिरहेका रहेछन्। अनि उनले भने, हे सेनापति, मसँग तपाईँका निम्ति एउटा समाचार छ। तब येहूले भने, हामीहरूमध्ये कसका निम्ति? अनि उनले भने, तपाईँका निम्ति हे सेनापति। तब येहू उठे, त्यस घरभित्र गए अनि उनले तिनको शिरमा त्यो तेल खन्याए र तिनलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई परमप्रभुको प्रजामाथि अर्थात् इजरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। अनि तिमीले आफ्ना मालिक अहाबको घरानालाई मार्नु र यसरी म इजेबेलको हातबाट मेरा दासहरू अर्थात् ती भविष्यवक्ताहरूको रगत र परमप्रभुका सबै दासहरूको रगतको बदला लिन पाऊँ, किनकि अहाबको सम्पूर्ण घराना नाश हुनेछ। अनि अहाबको वंशको हरेक पुरुषलाई, चाहे त्यो इजरायलमा कमारा होस् वा स्वतन्त्र, म नष्ट पार्नेछु। अनि म अहाबको घरानालाई नबातका छोरा यारोबामको घराना जस्तै र अहियाहका छोरा बाशाको घराना जस्तै बनाइदिनेछु। अनि इजरायलको भूभागमा कुकुरहरूले इजेबेललाई खानेछन् र तिनलाई गाड्ने पनि कोही हुने छैन। अनि ढोका खोलेर उनी भागे। तब येहू आफ्ना मालिकका सेवकहरू कहाँ निस्केर आए अनि कसैले तिनलाई सोधे, के सबै ठिक छ? तिमी कहाँ त्यो बौलाहा किन आयो त? अनि तिनले उनीहरूलाई भने, त्यो मान्छे र त्यसको बोलचाल तिमीहरूलाई थाहै छ। अनि उनीहरूले भने, झुट, बिन्ती छ, हामीलाई बताइदेऊ। अनि तिनले भने, त्यसले मलाई यस्तो यस्तो भन्दै यसो भन्यो, परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई इजरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। तब उनीहरू हरेकले हतार हतार आआफ्नो वस्त्र फुकालेर तिनीमुनि ती नाङ्गा खुड्किलाहरूमाथि बिछ्याए र यसो भन्दै तुरही फुके, येहू राजा हुनुहुन्छ। प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 40 पद। अनि यस्तो भयो, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा लागेको कुनै एउटी केटीले हामीलाई भेटी, जसले जोखना हेरेर आफ्ना मालिकहरूका लागि धेरै कमाई ल्याउने गर्थे। त्यसले पावल र हामीलाई पछ्याई र यसो भन्दै कराई, यी मानिसहरू सर्वोच्च परमेश्वरका दासहरू हुन्, जसले हामीलाई मुक्तिको बाटो बताउँछन्। अनि धेरै दिनसम्म त्यसले यो कुरा गरिरही। यसकारण पावल दिक्क भएर पछिल्तिर फर्के र त्यस आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्छु, त्यसबाट निस्की। अनि त्यही घडी त्यो बाहिर निस्क्यो। अनि जब त्यसका मालिकहरूले तिनीहरूको कमाईको आशा टुटेको देखे, तब तिनीहरूले पावल र सिलासलाई पक्रेर बजारमा शासकहरू कहाँ तान्दै ल्याए र यसो भन्दै उनीहरूलाई अदालतका हाकिमहरू कहाँ पुर्याए, यी मानिसहरू यहुदी भएर हाम्रो सहरमा साह्रै गडबडी मच्याउँछन् र यस्ता रीतिथितिहरू सिकाउँछन् जसलाई ग्रहण गर्नु र पालन गर्नु चाहिँ हामी रोमीहरूलाई उचित हुँदैन। अनि सारा भिड एकसाथ उनीहरूको विरोधमा उठ्यो। अनि अदालतका हाकिमहरूले उनीहरूका लुगा च्यातिदिए र उनीहरूलाई लौराले हिर्काउने हुकुम दिए।
उनीहरूलाई धेरै कोर्रा लगाएपछि तिनीहरूले झ्यालखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर उनीहरूलाई झ्यालखानामा हाले। यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हाले र उनीहरूका खुट्टाहरू ठिङ्गुराहरूमा कसिलो गरी हालिदिए। अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरूले उनीहरूको सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाइए अनि तुरुन्तै सबै ढोकाहरू खोलिए र सबै बन्धनहरू खोलिए। अनि झ्यालखानाका हाकिमले निन्द्राबाट बिउजेर झ्यालखानाका ढोकाहरू खुल्लै देख्दा कैदीहरू चाहिँ भागिसके भन्ने सम्झी तरवार निकालेर आफैलाई मार्न लागेका थिए। तर पावल यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस्, किनभने हामी सबै यहीँ छौँ। तब बत्ती मगाएर तिनी हामफाल्दै भित्र पसे र थरथर काम्दै पावल र सिलासको सामु भुइँमा घोप्टो परे। अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, प्रभु येशूमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। अनि उनीहरूले तिनलाई र तिनको घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि रातको त्यही घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए। अनि उत्तिखेरै तिनले र तिनका सबैले बप्तिस्मा लिए। अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूको सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए। अनि जब दिन भयो तब अदालतका हाकिमहरूले यसो भनेर अफिसरहरू पठाए, ती मानिसहरूलाई जान देऊ। अनि झ्यालखानाका हाकिमले पावललाई यसो भन्दै यो कुरा बताए, अदालतका हाकिमहरूले तपाईँहरूलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्कनुहोस् र शान्तिसित जानुहोस्। तर पावलले तिनीहरूलाई भने, उनीहरूले हामी रोमी मानिसहरूलाई दोषी नठहराइकनै हामीलाई खुल्लम खुल्ला पिटे र हामीलाई झ्यालखानाभित्र हाले, अनि अहिले चाहिँ उनीहरू हामीलाई सुटुक्कै निकाल्छन्। साँच्चै यो हुनु हुँदैन, तर उनीहरू आफै आउन् र हामीलाई बाहिर निकालिदिउन्। अनि ती अफिसरहरूले अदालतका हाकिमहरूलाई यी कुराहरू बताइदिए। अनि उनीहरू रोमी रहेछन् भन्ने कुरा सुनेर तिनीहरू डराए। अनि तिनीहरू आएर उनीहरूलाई निवेदन गरे र बाहिर निकालेर तिनीहरूले उनीहरूलाई त्यस सहरबाट जानुहोला भनी बिन्ती गरे। अनि झ्यालखानाबाट निस्केर उनीहरू लिडियाको घरमा पसे अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र बिदा भए। भजनसंग्रहको पुस्तक 143 अध्यायको 1 देखि 12 पद। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मेरा अन्तर्विन्तीहरूतिर कान लगाउनुहोस्। तपाईँको विश्वासयोग्यता र तपाईँको धार्मिकतामा मलाई जवाफ दिनुहोस् अनि आफ्नो दासको विरोधमा मुद्दा नलड्नुहोस्, किनभने कुनै पनि जिउँदो मानिस तपाईँको दृष्टिमा धर्मी ठहरिँदैन। किनकि शत्रुले मेरो प्राणलाई सताएको छ, त्यसले मेरो जिन्दगीलाई प्रहार गरेर भुइँमै मिलाइदिएको छ, त्यसले मलाई उहिले नै मरिगएकाहरू झैँ अन्धकारमा बसाएको छ। यसै कारण म भित्रभित्रै मेरो आत्मा व्याकुल भएको छ, म भित्रभित्रै मेरो हृदय उदास भएको छ। म उहिलेका दिनहरू सम्झन्छु, म तपाईँका सबै कामहरू ध्यानपूर्वक विचार्छु, म तपाईँका हातको कामको बारेमा गम्भीर चिन्तन गर्छु। तपाईँतिर म आफ्ना हातहरू फैलाउँछु, तिर्खाएको जमिनले झैँ मेरो प्राण तपाईँका निम्ति तिर्खाउँछ। हे परमप्रभु, मेरो पुकार झट्टै सुन्नुहोस्, मेरो आत्मा मूर्छित हुँदैछ। मदेखि आफ्नो चेहरा नलुकाउनुहोस्, नत्र म खाडलभित्र जानेहरू झैँ हुनेछु। बिहानी पख मलाई तपाईँको करुणा सुन्ने तुल्याउनुहोस्, किनभने तपाईँमाथि म भरोसा राख्छु। जुन मार्गमा म हिँड्नुपर्छ मलाई त्यो मार्ग जान्ने तुल्याउनुहोस्, किनकि म आफ्नो प्राणलाई तपाईँतिर उठाउँछु। हे परमप्रभु, मेरा शत्रुहरूबाट मलाई छुटकारा दिनुहोस्, आफूलाई लुकाउन म तपाईँ कहाँ भागी आउँछु। मलाई तपाईँको इच्छा पालन गर्न सिकाउनुहोस्, किनकि तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, तपाईँको आत्मा भला हुनुहुन्छ। मलाई समतल भूमिमा डोर्याउनुहोस्। हे परमप्रभु, आफ्नो नामको खातिर मलाई पुनर्जीवित पार्नुहोस्। तपाईँको धार्मिकता अनुसार मेरो प्राणलाई सङ्कष्टबाट निकाल्नुहोस् अनि तपाईँको करुणाको कारणले मेरा शत्रुहरूलाई नष्ट पार्नुहोस् र मेरो प्राणलाई कष्ट दिनेहरू सबैलाई नष्ट गर्नुहोस्, किनभने म तपाईँको दास हुँ। हितोपदेशको पुस्तक 17 अध्यायको 26 पद। धर्मी जनलाई दण्ड दिनु साँच्चै असल होइन, न त निष्पक्षताको खातिर भारदारहरूलाई पिट्नु नै असल हो।